राजा जोन, किङ जोन। इङ्ल्यान्डका राजा जोन आफ्नी आमा एलिनर तथा पार्षदहरूसँगै दरबारको हलमा छिर्न साथै फ्रान्सका राजदूत सेतलाले आफ्ना राजाले पठाएको एउटा खबर ल्याएर दिए। राजदूत सेतलाले भने, इङ्ल्यान्डको अवैध सम्राटको रूपमा तपाईँको अभिवादन गर्दै हाम्रा राजाले तपाईँलाई इङ्ल्यान्ड, आयरल्यान्ड, पेकेटियर्स, अन्जु, टुरेन र मेनबाट आफ्नो सेना हटाई सबै राज्य आफ्नो दाजु जेफ्रेको छोरा आर्थरलाई सुम्पिदिनुहोस् भन्ने भनाई पठाएका छन्। उही नै राज्यको न्यायिक उत्तराधिकारी हो। यदि तपाईँ त्यसो गर्नुहुन्न भने सेनाको मद्दतबाट उसैलाई त्यो साम्राज्य दिलाइनेछ। यस खबरको जवाफमा राजा जोनले फ्रेन्च दूतलाई भने, म युद्धको लागि तयार छु। तपाईँ फ्रान्स पुग्नुभन्दा पहिले नै हाम्रो सेनाले फ्रान्समा गोला वर्षाउन सुरु गरिसक्छ। राजदूत बिदा हुन साथै राजमाता एलिनरले आफ्नो छोरासँग भनिन्, मैले तिमीलाई पहिले नै सावधान गराइदिएको थिएँ कि आर्थरको महत्त्वाकांक्षा आमा कान्स्टेन्सको आफ्नो छोराको अधिकारका लागि फ्रान्स मात्र होइन पुरै विश्वलाई नै आफ्नो पक्षमा पारेर भए पनि गरेर देखाउनेछिन्। त्यो समस्या प्रेमपूर्वक समाधान गर्न सकिन्थ्यो। अब त मलाई लाग्छ दुवै देशबीच डरलाग्दो ठुलो युद्ध हुनेछ। एलिनरको अन्तर आत्मामा त्यसले सधैँजसो पीडा दिइरहेको हुन्थ्यो, किनकि उनलाई थाहा थियो उनको छोरा जोनले जबरजस्ती खोसेर ती राज्यहरूलाई आफ्नो कब्जामा लिएको थियो। ऊ चाहिँ वास्तवमा राज्यको उत्तराधिकारी थिएन। उसलाई थाहा थियो युद्धको नराम्रो परिणाम उसले भोग्नै पर्छ, किनकि जोन ती राज्यहरूमा आफ्नो अधिकार जमाउनु उचित ठान्दथ्यो। उसले तुरन्त नै निर्णय गरे कि फ्रान्सको विरुद्धमा यस सैनिक अभियानमा जे जति व्यवहार लिनुपर्ने हुन्छ त्यो सबै गिर्जाघर र मठहरूले वहन गर्नुपर्छ। अब राजा स्वयं आफ्नै यस समस्यामा अल्झिरहेका थिए। त्यति बेला नै अर्को एउटा उत्तराधिकारी सम्बन्धी न्यायिक समस्या उनको अगाडि देखा पर्न आइपुग्यो। वीर सैनिक स्वर्गीय सर रबर्ट फाल्कन ब्रिजको छोरा रबर्ट र उसको सौतेनी दाजु फिलिप राजाको अगाडि आइपुगे। फिलिपले राजासँग बिन्ती गर्यो, यो मेरो भाइ रबर्ट मलाई झड्केलो भनेर वार्षिक 500 पाउन्ड पाउने अधिकारबाट वञ्चित गर्न खोज्दैछ। बाबुको सबै सम्पत्ति हडपेर खान खोज्दैछ। फिलिपलाई देख्न साथै राजमाता एलिनरले जोनसँग भनिन्, यस युवकको अनुहार त मेरो छोरा रिचर्डसँग मिल्दोजुल्दो देखिन्छ, बोलाइको तरिका पनि त्यस्तै छ। जोन पनि आमाको कुरामा सहमत थियो। रबर्टले किङ जोनसँग बिन्ती गर्यो, मेरा बाबु तपाईँको दाईको सेवामा हुनुहुन्थ्यो। एकपटक कुनै एउटा महत्त्वपूर्ण समस्या परेपछि जर्मनीका राजासँग कुराकानी गर्नका लागि उनले मेरो बाबुलाई दूत बनाएर त्यहाँ पठाएका थिए। मेरो बाबुको अनुपस्थितिको फाइदा उठाएर राजा रिचर्डले मेरै बाबुको घरमा डेरा लिन थाले। कुनै तरिकाबाट मेरी आमालाई प्रभावित पारी उनले आफ्नो काम सफल पारी छाडे। मर्ने बेलामा मेरा बाबुले मलाई भन्नुभएको थियो, मेरी आमाले जन्माएकी फिलिप उनको छोरा होइन। त्यसैले बकसपत्र लेखेर उनले आफ्नो सबै सम्पत्ति मलाई सुम्पिदिनु भएको थियो। राजा जोनले रबर्टसँग भने, मेरो दाइले फिलिपलाई जन्माएको भए पनि ऊ तिम्रै बाबुको सन्तानको रूपमा बढेर ठुलो भयो, पालन पोषण भयो, त्यसैले ऊ पनि उनको सम्पत्तिको हकदार हो। राजाको कुरा सुनेर रबर्टले भन्यो, त्यसैले त म भन्छु मेरो बाबुले बकसपत्र दिए पनि त्यसको कुनै औचित्य छैन। विवाद टुङ्ग्याइदिनका लागि राजमाता एलिनरले फिलिपको अगाडि एउटा विकल्प राखिन्। उनले फिलिपसँग सोधिन्, तिमी फाल्कन ब्रिजको सन्तान भएर उनको सम्पत्तिको उत्तराधिकारी बन्न चाहन्छौ या मेरो छोरा रिचर्डलाई आफ्नो बाबु मानेर त्यस सम्पत्तिबाट नाता तोड्न चाहन्छौ? उसलाई उनले यो भनिन्, तिमीप्रति मलाई माया लाग्नु स्वाभाविकै हो। के तिमी जग्गा जमिनको मोह त्यागेर मेरा लागि साथ दिन तयार छौ? राजमाताले फिलिपलाई भनिन्, म यति बेला सैनिकको रूपमा फ्रान्स जानका लागि तयार भएकी छु। फिलिपले राजमाताको साथ दिने प्रस्तावलाई सहर्ष स्वीकार गरे। सबभन्दा पहिले नै फिलिप फ्रान्सका लागि रवाना भयो। राजा जोनले उसलाई सर रिचर्ड प्लेन्चेनेट नाम राखेर आफ्नै मानिस बनाए। यस उपाधिबाट फिलिप चिनियो। रबर्टसँग हात मिलाउँदै उसले भन्यो, हेर, मैले त आफ्नो बाबुको कारण यस किसिमको ख्याति कमाएँ। तिम्रो बाबुले त तिमीलाई खालि सम्पत्ति मात्र दिएर गए। राजा जोनले उसँग भने, अब हामीहरूले चाँडै नै फ्रान्ससँग युद्ध छेड्नु छ। यति भन्ने बित्तिकै उनी त्यसको तयारीका लागि त्यहाँबाट गए। फिलिप आफ्नो वर्तमानमा भएको गौरव र त्यसबाट प्राप्त हुन लागेको सुख र सम्मानको सुनौलो सपना देख्न थाल्यो। उसले सोच्यो, अब म कुनै पनि सम्मानित सुन्दरीसँग बिहे गर्न सक्छु। सबैले मलाई नमस्ते ठोक्नेछन्। समाजमा मेरो उच्च सम्मान हुनेछ। मानिसहरूले मेरो वीरताको कथा सुन्नेछन्। त्यस किसिमको कल्पना पुरा हुन नपाउँदै उसले घोडामाथि चढेर आफ्नी आमा नोकर जेम्स गर्नेसँगै ऊ भएतिर आइरहेकी थिइन्। उनी रबर्टलाई खोजिरहेकी थिइन्। आफ्नो चरित्र हत्या भएको सुनेर ऊदेखि निकै रिसाएकी थिइन्। नोकरलाई बिदा गरेपछि आमा छोरा कुराकानी गर्न सुरु गरे। फिलिपले आमासँग भन्यो, म सर रबर्ट फाल्कनब्रिजको छोरा होइन। मैले त्यो सम्बन्ध र सबै सम्पत्तिलाई तिलाञ्जली दिइसकेँ। अब म सरको उपाधिबाट विभूषित भइसकेको छु। यो कुरा सुन्नासाथ आमा छक्क परिन्। के रबर्टसँगै मेरो पनि अपमान गर्न तिमीलाई सुहाउँछ? अब फिलिपले सोध्यो, आमा, मलाई साँच्चै बताइदिनुहोस्, म कसको सन्तान हुँ? छोराले बारम्बार आग्रह गरेपछि आमाले स्वीकारिन्, ऊ राजा रिचर्डको छोरा हो। त्यति ठुलो वीर योद्धा र राजाको छोरा भएको सुनेर फिलिप गर्वले फुल्यो। फिलिप र रबर्टको झगडा सकिएपछि जोन आफ्नी आमासँग फ्रान्स पुगे। त्यहाँ फ्रान्सका राजा अस्ट्रियाका ड्युक आफ्नो सेनाका साथ एजियर्सको एउटा सुरक्षित इलाकामा डटेर बसेका थिए। जोनको भतिजा आर्थर, उसकी आमा कन्स्टेन्स र फ्रान्सका युवराज लुई युद्ध क्षेत्रमा विशेष सक्रिय भएर लागेका थिए। अस्ट्रियाका ड्युकले प्यालेस्टाइनको लडाईँमा रिचर्डको हत्या गरिदिएका थिए। त्यसको प्रायश्चित स्वरूप उनी आर्थरको मद्दत गर्नका लागि यस युद्धमा सामेल भएका थिए। उनको सङ्कल्प थियो, फ्रान्समा एन्जियस तथा अन्य जुन क्षेत्रमा आर्थरको हक छ त्यसलाई नसुम्पेसम्म उनी स्वदेश फर्कने छैनन्। त्यति मात्र होइन, उनले यो पनि तय गरेका थिए, इङ्ल्यान्ड तथा त्यहाँका अन्य क्षेत्रहरूमा पनि राजा जोनको अवैध कब्जालाई हटाइसकेपछि मात्र उनले चैनको सास फेर्नेछन्। त्यस सङ्कल्पलाई पुरा गर्नका लागि राजा फिलिपलाई के सुझाव दियो भने एन्जियस किल्लालाई तोपले घेरिराख्ने, सैनिकलाई आदेश दियो सुविधाजनक स्थानबाट किल्लामा प्रवेश गर। उनले पनि चाहे आफ्नो प्राण जाओस् र जवानहरूले बलिदान नै गर्नु किन नपरोस्, जबसम्म त्यो किल्ला नियन्त्रणमा लिई त्यस युवकलाई सुम्पन सकिँदैन त्यति बेलासम्म चैनसँग बस्दिन भन्ने प्रतिज्ञा गरे। कन्स्टेन्सले उनलाई आश्वासन दिए, फ्रेन्च राजदूतबाट जोनको खबर पाउन साथै त्यो कदम उठाइहाल्नुपर्छ, हुन सकोस् कि त्यो काम शान्तिपूर्वक सिद्ध्याउन सकियोस्। संयोगवश दूत सेतला पनि त्यति बेला नै आइपुगे। उनले आफ्ना राजालाई खबर गरे, राजा जोनले तपाईँको प्रस्तावलाई अस्वीकार गरिदिए र उनी आफ्नो सेनाका साथ यहीँ आइपुगिसकेका छन्। त्यसैले एन्जियसलाई घेराबन्दी गर्नुको साथै अङ्ग्रेजी सेनासँग युद्धको लागि तयारी गर्नुहोस्। उनले यो पनि भने, राजा जोनका सैनिकहरू धेरै पराक्रमी छन् र उनीहरूको मनोबल उच्च रहेको छ। जोनसँग उनको प्रेरणाको स्रोत आफ्नै आमा एलिनर, उसकी भान्जी लेडी ब्लास र जर्ज फिलिप छन्। इङ्ल्यान्डका अनेकौं उच्च आत्मबलिदान गरेका सेवकहरू पनि उनीसँग यस युद्धमा भाग लिन आएका छन्। आजसम्म यति ठूलो तयारीका साथ अङ्ग्रेजी सेनाले कहिले पनि कुनै पनि देशमा आक्रमण गरेका छैनन्। अङ्ग्रेजका सेना नजिक आइपुगिसकेका थिए। युद्धको बाजा बज्नै लागेको थियो। फ्रान्सका राजा फिलिपको अनुमान थियो, उनीहरू यति चाँडै युद्धस्थलमा आइपुग्न पाउँदैनन्। युद्ध सुरु गर्नुभन्दा पहिले राजा जोनले राजा फिलिपसँग अपिल गरे, देशमा शान्ति कायम राख्न र रगत बगाउनबाट बचाउनका लागि हाम्रो सेनालाई एन्जियसमा बिना बाधा प्रवेश गर्न दिँदा नै राम्रो हुन्छ, अन्यथा हामीले युद्धद्वारा त्यसो गर्नुपर्ने हुन्छ। फ्रान्सका राजाले उत्तर दिए, इङ्ल्यान्डका न्यायसम्मत राजाको सम्मान र रक्षाका लागि नै हामी युद्धस्थलमा उपस्थित भएका छौँ। उनले भने, तपाईँले आफ्नो दाजु जेफ्रेका छोरा आर्थरको हक खोसेर लिनुभएको छ। इङ्ल्यान्ड र त्यहाँको राजमुकुटमा अवैध रूपले कब्जा जमाउनु भएको छ, जबकि राज्यको वास्तविक उत्तराधिकारी आर्थर जीवितै छन्। अनि तपाईँ त्यहाँ कुन मुखले आफूलाई त्यहाँको राजा बनाउनुहुन्छ? जोनका दुई टुक्रा उत्तर थिए, तपाईँलाई यी सबै कुरा भन्ने अधिकार कसले दियो? मसँग सवाल जवाफ गर्ने आखिर तपाईँ को हो? राजा फिलिपले उसलाई भने, त्यही सर्वशक्तिमान सत्ता जसले कमजोरहरूको रक्षाका लागि बलियो भएर उठ्ने प्रेरणा दिन्छ, उनैको आदेश हो। त्यसैले मैले यस युवकलाई आफ्नो संरक्षण प्रदान गरेको छु। त्यसपछि राजा जोनकी आमा एलिनरले राजा फिलिपलाई सोधिन्, भन्नुहोस्, इङ्ल्यान्डमा कसले अवैध रूपले कब्जा जमाएको छ? फ्रेन्च राजाले उत्तर दिइरहँदा आर्थरको आमा कन्स्टेन्सले भनिन्, के तिमी जस्तो असभ्य महिलाबाट जन्मेको अवैध सन्तान राजा बन्छ र तिमी चाहिँ राजमाता? आफ्नै सासूद्वारा यस प्रकारको आरोप हुँदा कन्स्टेन्सले प्रतिवाद गरे। उनले भने, यदि मेरो छोरा झट्केलो हो भने उसको बाउ पनि तपाईँको वास्तविक सन्तान नहुन सक्छ। अनि राजा फिलिपले जोनसँग सोधे, के तपाईँ इङ्ल्यान्ड, आयरल्यान्ड, अन्जु, टुरिन र मुख्य राज्यपति आर्थरलाई अधिकार दिलाई हतियार चलाउन मन्जुर हुनुहुन्छ? जिते पनि जोन किन यो प्रस्तावलाई अस्वीकार गर्न सक्थे? यो प्रस्ताव स्वीकार गर्नुको सट्टा उनले आफ्नो भतिज आर्थरलाई भने, यदि तिमी मसँगै आउँछौ भने तिमीलाई फ्रान्सले जे जति दिन्छ भनेको छ त्योभन्दा कैयौँ गुणा धेरै म तिमीलाई दिन्छु। एलिनरले पनि आर्थरलाई जोनको कुरा मान्ने सुझाव दिइन्। यसबारेमा आर्थरकी आमाले व्यङ्ग गर्नु स्वाभाविक थियो। उनले भनिन्, मेरो छोराको दुर्भाग्यको कारण नै तिमी हौ। तिमीले नै आफ्नो ठुलो छोराको छोरा आर्थरलाई राज्यबाट वञ्चित गराइराखेका छौ। त्यसका लागि भगवानले तिमीलाई सजाय दिनेछन्। बुहारीको यस्तो कटु वचनबाट दिक्क भएर एलिनरले उनलाई जवाफ दिइन्, म त्यो बकसपत्र पेश गर्न सक्छु जसको आधारमा तिम्रो छोरा राज्यको अधिकारबाट वञ्चित भएको छ। बुहारी त्यो कुरालाई किन मान्थिन्? उनले भने, त्यो तिमी जस्ती पक्षपात गर्ने कलङ्किनी आइमाईले बनाइराखेको नक्कली कागज होला। यसरी तँ र मम गरेको कुरा सुनेर राजा फिलिपले उनलाई त्यस्तो नसुहाउँदो कुरा नगर्न अपिल गरे र भने, बरु बिगुल बजाएर एन्जियसवासीहरूलाई बोलाए उनीहरूबाट आर्थर वा जोन मध्येबाट कसको अधिकार स्वीकारयोग्य छ सुनेमा राम्रो हुनेछ। बिगुल बजेको आवाज सुनेर नागरिकहरू एन्जियसको सुरक्षा घेराभित्र आइपुगे। सबैभन्दा पहिले राजा जोनले नागरिकहरूलाई सम्बोधन गर्दै, तपाईँहरूको अगाडि जुन फ्रान्सेली सेना देखा परेको छ त्यसको उद्देश्य हो गोला र बारुदको बलमा तपाईँहरूकै नगरलाई कब्जा गर्नु। समयमा पुगेर हामीले यस सुरक्षा घेराबन्दीलाई तहस नहस नहुनबाट बचायौँ र तपाईँहरूलाई पनि सेनाको निशाना हुनबाट बचायौँ। तपाईँहरूको न्यायसम्मत राजाको रक्षा बाहिनी सेना देखेर फ्रेन्चले अचम्म मानेका छन् र त्यसैले उनी सन्धि वार्ता गर्नका लागि उत्सुक छन्। उनी अनि गोलीको सट्टा आफ्नो चलाखीपूर्ण कुराबाट तपाईँहरूलाई प्रभाव पार्न कोसिस गर्नेछन्। त्यसैले तपाईँहरू सचेत रहनुहोला। हामी यात्राबाट थाकिसकेका छौँ। ढोका खोलिदिनुहोस् ताकि हामीहरू भित्र आएर आराम गर्न सकौँ। अब राजा फिलिपले नागरिकहरूलाई भने, हामीहरूको कुरा सुनेपछि मात्र तपाईँहरूले आफ्नो निर्णय सुनाउनुहोला। उनले नागरिकहरूसँग भने, मेरो बायाँतिर जुन युवक उभिएको छ त्यो राजा जोनको ठुलो दाईको छोरा हो। सोही व्यक्ति नै कानुन बमोजिम राज्यको उत्तराधिकारी हो। जोनले उसलाई अवैध तरिकाबाट अधिकारविहीन तुल्याइदिएको छ। यस युवकको सहायताका लागि हाम्रो सेना यहाँ आइपुगेको छ। तपाईँहरू यदि उसको अधीनतालाई स्वीकार्नुहुन्छ भने त यो फ्रेन्च सेना बिना रक्तपात नै शान्तिपूर्वक यहाँबाट फर्केर गइदिन्छ। यदि यस्तो हुँदैन भने त अङ्ग्रेज सेनाको विरोधको बावजुद पनि हाम्रो सेनाले हिंसा भड्काइदिन्छ। अब तपाईँहरू नै भन्नुहोस्, तपाईँहरू यस युवकलाई राजा मान्नुहुन्छ कि हामीहरू सैनिक कारबाही सुरु गरौँ? नागरिकहरूका तर्फबाट भने, हामीहरू इङ्ल्यान्डका राजाका नागरिकहरू हौँ। जो सुकैले आफूलाई इङ्ल्यान्डको राजा प्रमाणित गरून् हामी उसैको अभिवादन गर्नेछौँ, उनैको अधीनतालाई स्वीकार गर्छौँ। यसभन्दा बाहेक हामी कुनै पनि कुरा गर्दैनौँ। पहिले तपाईँहरू आफै निदो गर्नुहोस्, कसलाई अधिकार दिँदा मान्य हुन्छ, हामी उसैलाई राजा मान्छौँ। यो कुरा सुनेर राजा जोनले आफ्नो अधिकारलाई प्रमाणित गर्नका लागि युद्ध गर्ने घोषणा गरे। राजा फिलिपले पनि उनको चुनौतीलाई स्वीकार गरे। दुवैतिरबाट आक्रमण सुरु भयो र थोरै बेरमा नै दुवैका सेनाहरू पछि हटे। बिगुल बजाएको आवाजसँगै एकजना फ्रेन्च उद्घोषकले ढोका नजिकै पुगेर नगरवासीहरूलाई फ्रेन्च सेनाको विजयी भएको सूचना दियो। त्यसका साथै उसले एन्जियर्सवासीहरूबाट बाटो खोलेको अपिल गरेको कुरा खोलिदियो ताकि ब्रिटेनी ड्युक आर्थर नगरमा प्रवेश गर्न सकुन्। फ्रेन्च सेनाले उसैलाई इङ्ल्यान्ड र एन्जियर्सको राजा घोषणा गर्नेछ। त्यसपछि अङ्ग्रेजको उद्घोषक पनि आएर आफूले विजय हासिल गरेको घोषणा गर्यो र राजा जोनका लागि बाटो खोलिदिनका लागि नागरिकहरूसँग अपिल गर्यो। दुवैतिरका कुरा सुनिसकेपछि नागरिकहरूको भनाइ थियो, हामीहरूले सुरुदेखि अन्तसम्मकै युद्ध हेऱ्यौँ। हामीलाई विश्वास र दुवैतिरका सेनाहरूको शक्ति बराबर थियो। हामीलाई विश्वास छ, जबसम्म दुईमध्ये एकले अर्को विशिष्टतालाई प्रमाणित गर्न सक्दैन त्यति बेलासम्म कसैको लागि बाटो खुला हुन सक्दैन। नागरिकहरूका कुरा सुनेर राजा आफ्नो सेनाका साथ एक अर्काको सामुन्ने आएर डटेर लड्न थाले। राजा फिलिपले भने, अङ्ग्रेज सेनालाई नहराइकन न्यायको पक्षमा लड्न हाम्रो सेनाले युद्ध रोक्ने छैन। एकपटक दुवै पक्षले नागरिकहरूसँग अपिल गरे, तर जनताहरू उनीहरू कसैलाई पनि राजा मान्नका लागि तयार थिएनन्। जनताको जिद्दी देखेर जज फिलिपले भने, यी नागरिकहरू दुवैतिर रक्तपात भएको तमासा हेर्न चाहन्छन्। दुवैतिरका सेनाले एनजिएसमा आक्रमण भएमा राम्रो हुन्छ भन्ने ठान्दछन्, पर्खाल भत्काइदिउन् भन्ने चाहन्छन्। त्यसपछि फेरि छुट्टा छुट्टै भएर एक अर्काप्रति मुकाबिला गर्दै आफ्नो भाग्यको निर्णय गर्दछन्। यो सुझाव दुवै पक्षलाई उचित लाग्यो। दुवैतर्फबाट आक्रमणका लागि तयारी भयो। तय भयो, इङ्ल्यान्ड पश्चिमबाट, अस्ट्रिया उत्तरबाट र फ्रान्स दक्षिणबाट आक्रमण गर्नेछन्। जब नागरिकहरूलाई महसुस भयो यस योजनाको कार्यान्वयनबाट त धेरै नै ठुलो क्षति हुनेछ, त्यसैले उनीहरूको तर्फबाट पनि सुझाव आयो जसबाट बिना रक्तपात एनजिएसलाई अधिकार लिन सकिन्थ्यो। नागरिकहरूको प्रस्ताव थियो, त्यहाँ उपस्थित इङ्ल्यान्डकी राजाकी भान्जी, स्पेनकी युवराज्ञी लेडी ब्लान्स र फ्रेन्च युवराज लुई एकअर्कामा प्रेम सम्बन्ध स्थापित गर्न लागेका छन्। उच्च घरानाकी ती युवतीमा रूपका साथै अन्य अरू सबै गुणहरू विद्यमान छन्। राजा फिलिपका छोरा पनि एक आदर्श युवक हुन्। यी दुवैको बिहे गरिदिन सकेमा दुवै पक्षमा फाइदा हुन सक्छ। त्यस बिहापछि हामी बिना अवरोध बाटो खोलिदिन सक्छौँ, अन्यथा डरलाग्दो भन्दा डरलाग्दो परिस्थितिले पनि हामीलाई छुन हल्लाउन सक्दैन। प्रस्ताव सुन्नासाथ राजमाता एलिनरले आफ्नो छोरा जोनसँग यो सल्लाहलाई स्वीकार गर्नुपर्छ भनिन्। उनले जोनलाई बुझाइन्, यसबाट तिमीलाई राज्यको मान्यता पनि प्राप्त हुन्छ। फ्रान्सेलीहरूको मद्दतको अभावमा तिम्रो विरुद्धमा उठेको आर्थरको योजना खतरामा पर्नेछ। हेर न, फ्रान्सका राजा पनि यस प्रस्तावबाट सहमत भए जस्तै लाग्छ। उनीहरू आपसमा कानेखुसी गरिरहेका छन्। यस्तो अनुकूल वातावरणको फाइदा तुरन्त उठाइहाल।
अन्यथा आर्थरकी आमाको रोई कराई र बिन्ती बाउले विरोधीहरूको मन परिवर्तन भइदिन सक्छ। राजा फिलिपले राजा जोनको इच्छा बुझिसकेपछि त्यस प्रस्ताव बारेमा केही भन्न चाहिरहेका थिए। राजा जोनले उनीसँग भने, यदि युवराज लुई ती सुन्दरीसँग बिहे गर्नका लागि राजी हुन्छन् भने त म रानीको मर्यादा अनुसार दाइजो दिन तयार छु। एन्जियसलाई छाडेर आफ्नो अधिकारभित्रका सबै क्षेत्रहरू अन्जु, तुरिन, मेन र पेक्टियस तथा फ्रान्सका अरू पनि जे जति हाम्रा छन् दाइजोको रूपमा म लुईलाई अर्पण गरिदिन्छु। सौन्दर्य, शिक्षा र कुलको मर्यादाबाट विभूषित ती युवती पनि संसारको कुनै पनि राजकुमारीभन्दा कम देखिने छैनन्। अब राजा फिलिपले आफ्नो छोराको इच्छा जान्न चाहे। कुमारी ब्लासबाट मोहित हुन पुगेका युवराज लुईलाई यो प्रस्ताव स्वीकार गर्न कुनै बेर लागेन। लुई त ती रूपवतीबाट यति प्रभावित भइसकेका थिए कि उनी त्यही कुरा सुनेर चुप लागेर हुन्छ भनिदिए। राजकुमारीले पनि स्पष्ट शब्दमा उनीहरूलाई उत्तर दिइन्, मामाको इच्छाअनुसार नै म चलौला। यदि उत्कृष्ट गुणहरूबाट प्रभावित भएर उनीहरूले त्यही निर्णय लिएका हुन् भने मलाई पनि मान्य हुनेछ। दुवैजनाको इच्छा थाहा पाएपछि राजा जोनले आफ्ना 5 राज्यहरू बाल्केक्सिन, टुरिन, मेन, पेक्टियस र अन्जुका साथै 30,000 अङ्ग्रेजी मुद्रा समेत दाइजोको रूपमा दिन स्वीकार गरे। उनले राजा फिलिपसँग भने, यदि तपाईँ सहमत हुनुभयो भने त यो विवाह चाँडोभन्दा चाँडो सम्पन्न हुनेछ। राजा फिलिपले एन्जियसका नागरिकहरूसँग बाधा खोलिदिनका लागि अपिल गरे ताकि सेन्ट मेरी गिर्जाघरमा यो विवाह सम्पन्न हुन सकोस्। यति बेला त्यहाँ न त आर्थर उपस्थित थिए न त उसकी आमा नै, अन्यथा उनीहरूले अवश्य पनि विरोध गरेका हुन्थे। उनीहरू यति बेला दुखी भएर राजा फिलिपको शिविरमा गएर बसेका थिए। राजा फिलिपले त्यस विधवा आइमाईलाई कसरी सन्तुष्ट पार्ने होला भन्ने बारेमा केही बुझ्न सकिरहेका थिएनन्। उनी आएका थिए विधवालाई सहयोग गर्न, तर पासा यसरी पल्ट्यो कि दुवै राजाहरूले आफ्नो काम सिद्ध गरिहाले। राजा जोनले फिलिपलाई आश्वासन दिए, म आर्थरलाई रिचमन्डको मालिक बनाएर एन्जियस उसको हातमा सुम्पिदिन्छु, यसबाट काम कुरा बनिहाल्छ। उनले यो पनि सुझाव दिए कि त्यस समारोहमा सम्मिलित हुनका लागि कान्स्टेन्सलाई पनि बोलाउनुपर्छ। जब सेलिसबरीले गएर कान्स्टेन्सलाई लुई र ब्लान्सको बिहे हुने खबर दियो अनि उनी ठगिएको अनुभव गरिन्। उनले भनिन्, दुवै राजा यस बिहेको माध्यमबाट साथी बन्न पुगेछन्। तर उनलाई यस कुरामाथि पुरै विश्वास लागिरहेको थिएन, किनकि उनलाई राजा फिलिपले सहायता गर्ने किरिया खाएर आश्वस्त पारेका थिए। उनले सेलिसबरीसँग भनिन्, म अबला आइमाई हुँ, विधवा हुँ, आपतले घेरिएको छु, पहिलेदेखि नै भयले ग्रस्त छु। यो झुटो समाचार दिएर मलाई अरू बढी भयभीत नपारिदिनुहोस्। सेलिसबरीले उनलाई जे खबर दिएको छ त्यसमा ढुक्क हुनका लागि भने, खबर सत्य नै छ। त्यो सुनेर कान्स्टेन्स यति खिन्न भइन् कि त्यो खबर ल्याउने दूतको अनुहार हेर्न पनि उनलाई दिक्क लाग्यो। शोकाकुल भएर उनले भन्न थालिन्, लुई र ब्लान्सको मित्रता भएपछि अब मेरो छोराको स्थिति के होला? फ्रान्स र इङ्ल्यान्डको मित्रतापछि मेरो स्थिति के होला? अब छोराले आमालाई शान्त रहनका लागि अपिल गर्यो अनि कान्स्टेन्स भड्किन थालिन्। उनले आर्थरसँग भनिन्, यदि तिमी कुरूप र अपाङ्ग भएर जन्मेको भए तिम्रो भलाइको लागि मलाई यति धेरै चिन्ता हुने थिएन, तर तिम्रो जन्म त उच्च कुलमा भएको छ। रूप रङमा पनि तिमी कोही भन्दा कम्तीको छैनौ। हो, भाग्यको फेरबाट तिम्रो सहायक राजा फिलिपले जोनसँग हात मिलाएको छ। उनले छोरालाई आदेश दिइन्, जाऊ र तिमी यस मित्रताको कडा शब्दमा विरोध गर। आपत्ति सहनका लागि मलाई यहाँ एक्लै छोडिदेऊ। सेलिसबरीले कान्स्टेन्ससँग अनुरोध गरे, तपाईँको साथ बेगर म फर्केर जान्न। ती महिलाको उत्तर थियो, म यहाँबाट कतै पनि जाने छैन। दुईवटै राजाहरू आए पनि म यही शोक गर्दै बसिरहन्छु। यही मेरो सिंहासन हो। बिहेपछि दुलाहा र दुलहीका साथ दुवै राजा अस्ट्रियाका ड्युक, राजमाता एलिनर र जर्जा फिलिप त्यही फ्रेन्च शिविरमा पुगे जहाँ कान्स्टेन्स चिन्तित भएर बसेकी थिइन्। राजा फिलिपले उनीसँग भने, आजको शुभ दिनले ठूलो महत्त्व राख्दछ। उनले भने, हरेक वर्ष यस दिन सार्वजनिक बिदा हुनेछ र यस दिनलाई उत्सवको रूपमा मनाइनेछ। यो कुरा सुन्नासाथै कान्स्टेन्स रिसाइहालिन्। उनले भनिन्, आजको दिन धेरै नै अशुभ छ। यो दिनमा कुन चाहिँ त्यस्तो ठूलो विशेषता छ जसले गर्दा हरेक वर्ष बिदा मनाउन छुट्टी दिइन्छ? यो त लाजमर्दो दिन हो, धोका दिने हो, विश्वासघातको दिन हो। उनलाई शान्त गराउँदै राजा फिलिपले भने, तपाईँ श्राप नदिनुहोस्। यस विवाहबाट तपाईँको कुनै अहित हुँदैन। म तपाईँप्रति वचनबद्ध छु। त्यसको प्रतिवाद गर्दै कान्स्टेन्सले भनिन्, तपाईँले मलाई विश्वासघात गर्नुभएको छ। आउनुभएको थियो राजा जोनको विरुद्धमा लडाईँ गर्न मिल्नुभयो र उसैसँग मित्रता गाँस्नुभयो। आफ्नो प्रतिज्ञा भङ्ग गर्नुभयो। उनले भगवानसँग प्रार्थना गरिन्, दिन ढल्नु अगाडि नै यी राजाहरूबीच डरलाग्दो ठुलो युद्ध सुरु होस्। जब अस्ट्रियाका ड्युकले कान्स्टेन्सलाई शान्त पार्ने कोसिसमा लागेका थिए, उनलाई पनि सराप्न थालिन्। उनले भनिन्, तपाईँ पनि त्यसैको सहभागी हुनुहुन्छ।
के तपाईँले पनि मलाई सहायता गर्छु भनेर बाचा गर्नुभएको थिएन? तर अब अहिले त म देखिरहेछु, तपाईँलाई जता फाइदा हुन्छ, सुरक्षा हुन्छ, तपाईँ त्यतै ढल्किनुभयो। तपाईँ पनि धोकेबाज हो। यी सबै कुरा सुनेर ड्युक छक्क परेर भने, कुन पुरुषले त्यस्तो भन्यो होला? एउटी विधवाको श्रापको यति चाँडै परिणाम आइपुग्छ भन्ने कुराको प्रमाण थियो राजा जोनको नाममा पोपको खबर लिएर कार्डिनल पन्डाल्फ आइपुग्नु। उसले राजा जोनसँग भन्यो, तपाईँलाई आफ्नो धर्मको विरुद्धमा आचरण गरेको आरोप छ। तपाईँले कान्टरबरीको निर्वाचित आर्कबिशप स्टिफेन बैगेटलाई पोप कहाँ जानबाट रोक्नु भएको छ। पोप इनोसेन्टको तर्फबाट म त्यसको उत्तर लिनका लागि आएको हुँ। पोपको आरोपलाई आफ्नो राज्यको विरुद्धमा अपमान गरेको ठानेर राजा जोन बेसरी रिसाए। उनले भने, स्वतन्त्र राज्यको क्रियाकलाप बारेमा यस किसिमको प्रश्न सोध्ने पोप त्यो को हो? गएर उसलाई भनिदिनु, त्यो इटालियन पादरी हाम्रो देशबाट कुनै कर पाउन सक्ने अधिकारी होइन। ईश्वर बाहेक म न कसैको अधिकारलाई मान्दछु र म न कसैलाई आदर नै गर्दछु। राजा फिलिपले जोनसँग भने, तपाईँ धर्मको विरुद्ध व्यवहार गरिरहनु भएको छ। जोनले उनको कुरा पनि मान्न अस्वीकार गरेर भने, चाहे तपाईँ तथा अन्य राजा पोपको अधीनलाई स्वीकार्नुहोस्, उसको रिस र श्रापबाट बच्नका लागि तपाईँ पैसा दिएर चाहे उसको कृपा खरिद गर्नुहोस्, तर म त्यसो गर्दिनँ। पोप तथा उसका भक्तहरू सबैको म एक्लै नै विरोध गर्छु। यो कुरा सुनेर पन्डाल्फले राजा जोनलाई धर्मच्युत गर्ने घोषणा गरेर यो पनि भने कि यस्तो अधर्मीलाई यदि कसैले उसको अन्त्य गरिदिन्छ भने त यो ईश्वरको कृपा पात्र हुनेछ। यो कुरा सुनेर कन्स्टेन्स खुसीले गदगद भइन्। उनले पनि जोनलाई श्राप दिइन्। पन्डाल्फले राजा फिलिपसँग अपिल गरे कि यस नास्तिक राजा जोनलाई मित्रताको नाता तोडिदिनुहोस् र उसको विरुद्ध त्यति बेलासम्म युद्ध गरिरहनुहोस् जबसम्म ऊ रोमको पोपको अधिकार र मर्यादालाई स्वीकार गर्दैन। राजा फिलिप ठुलो धर्म सङ्कटमा परे। राजमाता एलिनरले फिलिपसँग भने, तपाईँले दिक्क मान्नु पर्दैन, इङ्ल्यान्डसँगको मित्रतालाई समाप्त नपार्नुहोस्। तर अस्ट्रियाका ड्युकले फिलिपसँग कार्डिनलको कुरा मान्ने अपिल गरे। युवराज लुईले पनि आफ्नो बाबुसँग भने, परिस्थिति नाजुक छ। एकातिरबाट हामीले रोमको श्राप र रिस बेहोर्नुपर्छ र अर्कातिर इङ्ल्यान्डसँगको मित्रताबाट हात धुनुपर्छ। यस्तो निर्णय लिनुहोस् जसबाट कमभन्दा कम क्षति होस्। राजा फिलिप ठुलो दुविधामा परेका थिए। उनले त्यतिखेर पन्डाल्फसँग सोधे, यदि तपाईँ मेरो ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो? भर्खर भर्खर मात्र युद्धबाट निस्किएका छौँ। हामी दुई राजाहरूले एकअर्कासँग हात मिलाइसकेका छौँ। बिहे गरेर हामीले आफ्नो मित्रतालाई बलियो पारेका छौँ। आपसी मित्रता, शान्ति र सद्भावको शपथ खाएका छौँ। यति छिट्टै ती कुरालाई बिर्सेर लडाइँको बिगुल बजाउन कसरी सम्भव होला? एक अर्काप्रति लिएको वफादारीको शपथ यति छिट्टै कसरी तोड्न सकिन्छ? विषमताको त्यस परिस्थितिबाट हामी बचेका हौँ। हे धर्मगुरु, कृपा गरी तपाईँ कुनै एउटा यस्तो उपाय निकालिदिनुहोस् जसबाट हामी दुवैको मित्रता कायम रहिरहोस् र तपाईँ पनि प्रसन्न हुनुहोस्। तर यस किसिमको अपिलले पन्डाल्फलाई केही असर गरेन। उनले राजा फिलिपसँग भने, अङ्ग्रेजसँगको मित्रतालाई त्यागिदिनु नै फ्रान्सको लागि कल्याण हुन्छ, अन्यथा तपाईँलाई श्राप लाग्छ। फ्रान्सका राजाले उनलाई उत्तर दिए, म मित्रता तोड्न सक्छु तर धर्मबाट विमुख हुन सक्दिनँ। दुवैजना कुरा सुनेपछि युवराज लुईले आफ्नो बाबुबाट युद्ध सुरु गर्नुपर्ने अपिल गरे। नवविवाहित ब्लान्स आफ्नो लोग्नेको यस निर्णयप्रति किङकर्तव्य विमूढ थिइन्। उनले लुईसँग भनिन्, बिहेको दिनदेखि नै के तपाईँ त्यस परिवारको विरुद्धमा युद्ध छेड्नुहुन्छ जसबाट भर्खर भर्खर मात्र सम्बन्ध गाँसिन पुगेको छ? दुखी भएर उनले आफ्नो लोग्नेसँग बिन्ती भाव गरिन्, तपाईँ मेरो मामाको विरुद्धमा युद्ध नगर्नुहोस्। तर आर्थरकी आमाले लुईसँग भनिन्, तिमी आफ्नो निर्णयप्रति अडिग भइराख। पन्डाल्फले पनि उसलाई श्रापको धम्की दिए। राजा फिलिपका लागि इङ्ल्यान्डसँगको मित्र त्याग्नु सिवाय अब कुनै अर्को बाटो थिएन। फलत उनले सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। यो कुरा सुन्दैमा कन्स्टेन्सको कन्सिरी तात्यो। राजमाता एलिनरले यसलाई विश्वासघातको संज्ञा दिइन्। राजा जोनले भने, फ्रान्सले आफ्नो निर्णयप्रति चाँडै नै पश्चाताप गर्नुपर्नेछ। त्यति बेला सबैभन्दा खराब स्थिति चाहिँ बिचरी ब्लान्सको थियो। युद्धमा चाहे जुनसुकै पक्षको जित होस्, तर उनी चाहिँ रहनेछिन् घातमै। उनले उनलाई अब तिम्रो भाग्य मसँग जोडिएको छ भनेर सम्झाए। तर पनि उनी त्यस्तो विषम परिस्थितिमा फँसेकी थिइन् कि उनलाई बाँच्न नै मुस्किल पर्यो। राजा जोनले जर्ज फिलिपलाई आफ्नो सेनाको गणलाई व्यवस्थित गर्ने आदेश दिए। परिस्थितिले यति बेला उनलाई आफ्नै नातेदार फिलिपको रक्तपिपासु बनाइदिएको थियो। राजा फिलिपले पनि ठुलो धम्कीका साथ जोनलाई मार्न खोजे। फ्रान्सेलीहरूको रगत बग्नुभन्दा पहिले नै तिम्रो अन्त्य भइसक्छ भने सुमधुर वातावरण त्यस्तो नराम्रो परिवर्तन हुनु ईश्वरको लीला नै त थियो। एन्जियसको मैदानमा पहिलो आहुति दिए अस्ट्रियाका ड्युकले। उनको काटेको टाउको लिएर जर्ज फिलिप राजा जोन कहाँ पुगे। आर्थर पनि पक्राउमा परेका थिए। जोनलाई आशंका थियो आमालाई पनि बन्दी बनाइसकिएको छ, तर जर्ज फिलिपले उनलाई आश्वस्त पारे कि राजमाता सुरक्षित छन्।
राजा त्यति बेला आफ्नो राजनीतिक सुझबुझको फाइदा उठाउन चाहन्थे। उनले फिलिपलाई तुरन्त इङ्ल्यान्ड फर्केर जाने आदेश दिएर भने, त्यहाँ पुगेर मठाधीशसँग रकम असुल गरेर लिने काम गर्नु र साधुहरूलाई छाडिदिनु। उनीहरूको रिहाईबाट शान्ति कायम राख्नमा सहायता पुग्नेछ। एकातिर उनले एक किसिमको सावधानी अपनाए भने अर्कोतिरबाट उनले आफ्नो विश्वासिलो साथी हुबर्ट आर्थरको हत्या गर्ने सोचाइ बनाए। उनलाई थाहा थियो यो सबै गोलमाल हुनुको कारण त्यही साथीले गर्दा हो। यद्यपि उनी स्वयं र राजमाता एलनर दुवै नै आर्थरप्रति स्नेहको भाव प्रदर्शन गरिरहेका थिए, तर बाटोमा त्यस काँडालाई उनीहरू कुनै रूपबाट हटाउनका लागि हतार मानिरहेका थिए। उनले आर्थरलाई सुरक्षाको आश्वासन दिएर हुबर्टसँग इङ्ल्यान्ड जानका लागि राजी गराए। राजा फिलिप यतिबेला दुर्भाग्यको शिकार भइसकेका थिए। आफ्नो शिविरमा बसेर नौसेना ध्वस्त भएको चर्चा गरिरहेका थिए। त्यस क्षतिबाट उनी ज्यादै दुखी भएका थिए। पन्डाल्फले उनलाई धैर्य र साहसका साथ काम लिनका लागि सल्लाह दिँदै भने, धेरै हतबड नगर्नुहोस्, सबै ठिक हुन्छ। तर यस किसिमको उपदेशले फिलिप बढी चिन्तित भए। उनले भने, पहिले नै लडाइँमा हार खाइयो, अन्जियस हातबाट गुम्यो, आर्थर बन्दी बनाए, कैयौँ साथीहरूले ज्यान गुमाए, राजा जोन सुरक्षित रूपमा इङ्ल्यान्ड फर्के। त्यति बेला आर्थरको वियोगबाट विक्षिप्त भएकी उनकी आमा विलाप गर्दै फ्रेन्च शिविरमा आइपुगिन्। राजा फिलिप र पन्डाल्फ लाखौँ बुझाउँदा पनि उनी चुप लागिनन्। छोराको शोकमा प्राण त्याग्न तयार थिइन्। उनलाई अब शङ्का लागेको थियो, उनले आफ्नो छोरालाई जीवित देख्न पाउने छैनन्। ती विधवाको जीवनको एकमात्र सहारा त्यही एउटा छोरा मात्र त थियो। त्यसका लागि पनि जुन उद्देश्यले उनी छिटो छिटो शिविरमा आएकी थिइन्, तिनी त्यसरी नै बाहिर निस्किन्। यस नराम्रो स्थितिमा कतै कन्स्टेन्सको कारण कुनै डरलाग्दो घटना त घट्दैन भन्ने आशंका पीडित राजा फिलिप पनि उनकै पछि लागे। यस हारबाट युवराज लुई पनि थकित भइसकेका थिए। उनलाई संसार नै निरस लाग्न थालेको थियो। पन्डाल्फले उनलाई पनि सम्झाए, दैवको नियम यस्तै छ, कसैको भलो गर्नुभन्दा पहिले उसैले दुःख कष्ट पाएको हुन्छ। तपाईँ लडाइँ गरी हारिसक्नु भएको छ, आर्थरको गिरफ्तारीबाट पनि दुखी हुनुभएको छ, तर मैले जुन कुरा भनेको छु त्यसलाई पनि ध्यान दिनुहोस्। त्यसबाट नै सम्पूर्ण दुःखहरू हट्छन्। इङ्ल्यान्डको सिंहासनका लागि तपाईँको बाटो खुल्नेछ। कूटनीतिज्ञ पन्डाल्फले उनीसँग भने, जोन आर्थरलाई गिरफ्तार गरेका छन्। जबसम्म आर्थर बाँचिरहन्छ तबसम्म जोन सुखसँग बाँच्न पाउँदैनन्। आफ्नो सुरक्षाका लागि जोनले आर्थरको अन्त्य गरिदिनेछन्। त्यसपछि मात्र तपाईँ आफ्नी श्रीमती ब्लान्सको माध्यमबाट त्यस्तै कुराको दाबी गर्न सक्नुहुनेछ जस्तो आर्थरले दाबी गरेको थियो। के तपाईँलाई थाहा छ आर्थरलाई मारेपछिको नतिजा के हुन्छ? सारा इङ्ल्यान्ड नै त्यसको बदला लिनको लागि जोनको विरुद्धमा उठ्नेछन्। हुनसक्छ आर्थर पहिलेदेखि जीवितै छन्, तर तपाईँ त्यहाँ पुगेपछि उठ्नेछन्। हुनसक्छ आर्थर अहिले पनि जीवितै छन्, तर तपाईँ त्यहाँ पुगेपछि उसको अन्त्य भइसकेको भान पर्नेछ। जोनको यही कदमले गर्दा उसको विरुद्धमा विद्रोहको आगो सल्किनेछ। उनले भने, जज फिलिप यति बेला इङ्ल्यान्डका मठहरूबाट जबरजस्ती रकम सङ्कलन गरिरहेका छन्। यदि कुनै फ्रेन्च सैनिक यस मौकामा त्यहाँ पुगिहाल्यो भने त ती पदारीका नै हजारौँ मानिसहरूलाई फ्रान्सको पक्षमा गरिदिन सक्छन्। ती पादरीका हजारौँ मानिसलाई। यति बेला ती मठाधीशको मुटु जलिरहेको छ। राम्रो मौका छ, हिँड्नुहोस्, जाउँ, इङ्ल्यान्डलाई निचोड्न जाउँ। म स्वयं आफै गएर पनि राजा फिलिपलाई त्यसका लागि राजी गराउँला। एकातिर कार्डिनल पन्डाल्फ इङ्ल्यान्डमा जाने योजना बनाइरहेका थिए भने अर्कातिर राजा जोनको आदेशअनुसार हुबर्ट नार्टनको किल्लामा आर्थरको आँखा फोडिदिने तयारीमा लागेका थिए। उनले दुईजना नोकरलाई एउटा फलामको छड बेसै तताएर तयार गर्ने आदेश दिए। उनले भने, जब म आफ्नो गोडाले जमिनमा आवाज दिन्छु अनि तिमीले दौडेर म कहाँ आउनु। त्यति बेला मेरो अगाडि जुन युवक उभिएको हुन्छ त्यसलाई समातेर कुर्सीमा ल्याएर बाँधिदिनु। कुराकानी गर्नका लागि हुबर्टले आर्थरलाई आफू कहाँ बोलाए। आउन साथै ती युवकले दयाको भिख माग्दै भने, फ्रान्सबाट यहाँ ल्याउनुको कारण मेरो मनमा शङ्का लागिसकेको थियो कि मेरा काकाले अब मलाई राम्रो गर्ने छैनन्। हामी एक अर्काबाट डराउँछौँ। जैफ्रेको छोरो हुनु नै मेरो अपराध हो। यदि म तपाईँको छोरो भइदिएको भए कति धेरै माया पाउँथ्यो होला। आर्थरको माया लाग्दो कुरा सुनेर हुबर्टको मन पग्लियो। त्यस्तो दुखी भएको देखेर त्यस युवकले हुबर्टलाई भने, यदि तपाईँको स्वास्थ्य स्थिति ठिक छैन भने त रातभरि नसुतेर भए पनि म तपाईँको सेवा गर्नेछु। तपाईँ मलाई जति माया गर्नुहुन्छ म त्योभन्दा बढी माया गर्छु। आर्थरले यस किसिमको व्यवहार गरेको देखेर हुबर्टको मनमा धेरै प्रभाव पर्यो। उनले आर्थरलाई एउटा कागज दिए जसमा लेखिएको थियो, तातो फलामले उसको दुवै आँखा फोरिदिनु। आर्थरले हुबर्टसँग बिन्ती गरेर तपाईँ बिरामी पर्दा मैले धेरै नै तपाईँको सेवा गरेको थिएँ। मैले कहिले पनि तपाईँको कुभलो हुने काम गरेको थिइनँ, तर पनि तपाईँ किन यसरी यति ठुलो कठोर हुनुभयो? हुबर्टले आफ्नो बाध्यताको वर्णन गर्दै भने, राजाको आज्ञाको पालन त मैले गर्नै पर्छ। यति भनेर उनले जब जमिनमा आफ्नो गोडा बजारे, दुईजना जल्लादहरू तातो फलामको छड र डोरी लिएर भित्र आइपुगे। हुबर्टले आर्थरलाई बाँध्ने आदेश दिए अनि आर्थरले भने, मलाई नबाँध्नुहोस्, म न त विरोध गर्छु न त म हल्लिनेछु। चुप लागेर जमिनमा बसिरहन्छु। यी जल्लादहरूलाई बाहिर पठाइदिनुहोस्। उनीहरू डरलाग्दो आँखा देखेर मलाई डर लाग्छ। त्यसपछि त तपाईँले जस्तो यातना दिनुहुन्छ म सही दिन्छु। आर्थरको त्यस अपिलबाट द्रवित भएर हुबर्टले ती सबै हत्यारालाई त्यहाँबाट पठाइदिए। त्यस किसिमको जघन्य अपराध गर्नुपर्ने कामबाट छुटकारा पाएर ती हत्याराहरू पनि खुसी भए। अब आर्थरले हुबर्टसँग सोधे, के यस किसिमको यातनाबाट बच्ने अर्को कुनै उपाय छैन? तपाईँलाई थाहा छ आँखा जीवनको लागि कति महत्त्वपूर्ण हुन्छ। यस किसिमको बचाउको अपिल गरेको सुनेर हुबर्टले आर्थरलाई सम्झाए, तपाईँले हाम्रो काममा बाधा नगर्ने बाचा गर्नुभएको थियो, अब कराउने कुरा बन्द गर्नुहोस्। आर्थरले फेरि पनि हुबर्टसँग अपिल गरे, तपाईँ अरू मेरो कान काट्नुहोस् तर आँखा रहिरहन दिनुहोस् ताकि म तपाईँलाई देख्न सकौँ। हेर्नुहोस्, फलामको छड चिसो भइसकेको छ, त्यसमाथि पनि मलाई दया लागेको छ। त्यसरी नै तपाईँको मन पनि चिसो भइदिए कस्तो हुन्थ्यो होला। तपाईँका पनि करुणा जाग्थ्यो। आर्थरका कुराहरू यस्ता धार्मिक थिए कि हुबर्ट सजाय नदिन बाध्य हुन पुगे। उनले भने, ठिकै छ, यद्यपि मैले राजाको आज्ञा पालन गर्न शपथ खाएको भए पनि म अब यो दुष्कर्म गर्ने छैन। तर तपाईँ चाहिँ सतर्क रहनुहोला, किनकि तपाईँले काकाले तपाईँलाई जीवित राख्न सक्लान् भन्ने सङ्केत देख्न सकिएको छैन। चुप लागेर मसँगै भित्र हिँड्नुहोस्। म यी हत्याराहरूलाई झुटो विवरण बनाएर बिदा गरिदिन्छु। तपाईँलाई थाहा छ, तपाईँलाई बचाएको फल मैले राजाको रिस खप्नुपर्छ। त्यसै किल्लाको दरबारमा हलमा राजा जोन दोस्रो पटक आफ्नो श्रीपेचका लागि खुसी प्रकट गरिरहेका थिए। पार्षदहरूको उनीसँग निवेदन गरे, तपाईँको श्रीपेचलाई त कसैले पनि चुनौती दिन सकेका छैन। राज्याभिषेकको समयभन्दा पहिलेदेखि नै त्यो सम्मानित रहँदै आएको छ। सबैजना तपाईँप्रति श्रद्धावान छन् र तपाईँको सेवाका लागि तत्पर छन्। राजाको प्रशंसा गर्नेहरूमध्ये पेमब्रोक र स्यालिसवरी प्रमुख थिए। उनीहरूको कुराबाट खुसीले गदगद भएका राजाले उनीहरूसँग भने, तपाईँको यति बेला जे माग गर्नुहुन्छ त्यो म मान्न तयार छु। पेमब्रोक तथा अन्य पार्षदहरू तथा आफ्ना पक्षमा अरूले राजा जोनसँग भने, सुरक्षाका लागि हामी सधैँ नै तत्पर र सतर्क रहेका छौँ। त्यसैले यति बेला हाम्रो के निवेदन छ भने आर्थरलाई मुक्त गरिदिनुहोस्। उसलाई बन्दी बनाइराख्नाले सर्वत्र असन्तोष फैलिरहेको छ। हुनसक्छ कि यो असन्तोषले डरलाग्दो रूप पनि धारण गर्छ। यो असन्तोषलाई बढ्न दिनु ठिक छैन। त्यसबाट न त तपाईँलाई हित हुन्छ न त हामीहरूलाई नै। राजाले उनीहरूको बिन्ती भावलाई स्वीकार गरे। हुबर्ट यही समयमा दरबारमा हाजिर भए। उनै आर्थरको हत्यारा हो भन्ने कुरो पेमब्रोकलाई थाहा थियो। उसको अनुहारबाट थाहा हुन्छ कि हामीहरूलाई जुन कुराको डर थियो त्यो कुकर्म भइसकेको छ। हुबर्टसँग छुट्टै कुरा गरिसकेपछि राजा जोनले पार्षदहरूलाई आएर भने, अफसोसको कुरा के छ भने आर्थरलाई बचाउन सकिएन। यो कुरा सुन्नासाथ पेमब्रोकले नराम्रो भएको देखाउँदै राजालाई भने, तपाईँलाई यस काण्डबारे वास्तविक जवाफ दिनेछौँ। जोनले भने, आखिर तपाईँहरू हामीमाथि के त्यस्तो देखिरहनु भएको छ? के म भाग्यविधाता हुँ? स्यालिसवरीले भने, तपाईँ यस्तो ठुलो व्यक्तिले यस्तो धोका दिनु लाजमर्दो कुरा हो। ठिक छ, तपाईँ आफ्नो चाल चल्नुहोस् र हामीहरू आपसमा अर्कै छुट्टै चाल चल्नेछौँ। यति भनेर रिसाएका पार्षदहरू त्यहाँबाट बिदा भए। उनले नराम्रो कुराले गर्दा राजा पनि दिक्क र दुःख मानिरहेका थिए, तर पनि अब उनी के नै गर्न सक्थे र। पार्षदहरू बिदा हुनासाथै एकजना दूत आएर उनलाई सूचना दियो, लुईको नेतृत्वमा ज्यादै ठुलो फ्रेन्च सेना इङ्ल्यान्ड पुगिसकेको छ। त्यस खबरबाट जोन आफ्नो गुप्तचर विभाग र आफ्नी आमासँग बेसरी रिसाए। लुईले यो खबर बताइदिएर केही शान्त पार्ने कोसिस गरेको थियो कि 1 अप्रेलमा राजमाता एलिनरको मृत्यु भइसकेको छ र त्यस्तै चर्चा छ कि आर्थरकी आमा कन्स्टेन्स पनि पागल भएर 3 दिन अघि यस संसारबाट बिदा भइसकेकी छन्। यी खबरहरूबाट राजा जोनको मन पिरोलिएको थियो। त्यति बेला नै जज फिलिप भविष्यवक्ता पिटरका साथ उनको सामुन्ने आइपुगे। पहिले त फिलिपले राजा जोनलाई पादरीबाट रकम सङ्कलन गरेको जानकारी दिए। त्यसपछि भने, यस यात्राको दौरान मलाई के अनुभव भयो भने जनता कुनै अज्ञात शङ्काबाट भयग्रस्त रहेका छन्। ती भविष्यवक्तालाई मैले पामफ्रेटबाट लिएर आएको हुँ।
जो त्यहाँ सार्वजनिक रूपमा नै भविष्यवाणी गरिरहेका थिए कि क्राइस्टको जन्मदिनभन्दा पहिले नै तपाईँले आफ्नो राजमुकुट त्याग्नुपर्छ। यति कुरा सुन्नासाथै जोनले पिटरलाई जेलमा पठाइहाले र हुबर्टलाई आदेश दिए, यसलाई पनि त्यसै दिन फाँसी दिनुपर्छ जुन दिन मैले राजमुकुट छोड्नुपर्छ भन्ने कुरा गरिरहेको छ। जज फिलिपले पनि फ्रेन्च सेना आइपुगेको कुरा जोनको अगाडि दोहोऱ्याए र यो पनि भनिदिए कि बाटोमा लार्ड बेगत स्यालिस्वरी तथा अन्य मानिसहरूसँग मेरो गन्थन पनि भएको थियो। ती मानिसहरू आर्थरको मसान पत्ता लगाउन गइरहेका थिए। उनीहरूलाई पक्का थाहा थियो तपाईँहरूले नै आदेश दिएको राति नै आर्थरको हत्या भएको छ। रिसाएका पार्षदहरूलाई सम्झाइ बुझाइ आफू कहाँ ल्याउनका लागि राजाले फिलिपलाई तुरन्त दौडाए। उनले भने, विदेशी आक्रमण भएको बेला आफ्नै प्रजालाई आफ्नो विरुद्धमा कारवाही गर्नु उचित हुँदैन। तर परिस्थितिहरू एकपछि अर्को गर्दै उनको हातबाट फुत्केर गइरहेका थिए। यत्तिकैमा हुबर्टले आएर राजालाई सूचना दिए, राति 5वटा चन्द्रमा देखिन थालेको छ। मानिसहरूको भनाइ छ यो धेरै नै ठुलो अशुभको सङ्केत हो। आर्थरको मृत्यु र फ्रेन्च सेना टेन पाउनु आइपुग्नुले नै जनता रिसाइरहेका थिए। निराशाजनक त्यस खबरबाट राजाले आफ्नो आत्मनियन्त्रण गुमाइसकेका थिए। जब उनी हुबर्टतिर नै बर्सिन लागेका थिए, उनले भने, तिमीले राजाको हित अहित सम्झे र बुझेर काम गर्नुपर्थ्यो। तिमीले आर्थरको हत्या किन गर्यौ? तिमीले आफ्नो विवेकबाट किन काम गरेनौ? बिचरा हुबर्ट असजिलोमा परेका थिए। उनीसँग त्यस कामका लागि राजाले लालमोहर लगाइदिइसकेका थिए। त्यतिबेला राजाले आफ्नो विवेक गुमाइसकेका थिए। उनले हुबर्टलाई फेरि झपार्दै भने, खालि तिमीले मलाई खुसी पार्नका लागि मात्र बिना सुझबुझ एउटा राजकुमारको हत्या गरिदियौ। आदेश पाए पनि अलिकति झन्झट मानिदिएको भए र त्यस कामलाई पुरा गर्न असमर्थ ठानेको भए सायद म त्यस कामबाट डराउने थिएन। तर तिमीले त मेरो कुरा तुरन्त नै मानिदियौ र आर्थरको हत्या गर्यौ। उसलाई झपार्दै भने, मेरो अगाडिबाट हट जाऊ, अब कहिले मलाई मुख नदेखाउनु। तिम्रै गल्तीले गर्दा मेरा पार्षदहरूले मलाई छोडेर गए। विदेशी सेना ढोकामै आइसकेका छन्। आन्तरिक झगडा पनि सुरु हुने सम्भावना छ। आर्थरले मृत्युले गर्दा मेरो मन पनि भाँडिएको छ। आर्थरको मृत्युले गर्दा मेरो मन पनि भाँडिएको छ। हुबर्टले राजाका ती कुराहरूलाई त्यति मतलब गरेन। उनले राजासँग भने, तपाईँ शत्रुसँग लड्ने तयारी गर्नुहोस्। तपाईँको मन शान्तिका लागि म केही उपाय गर्नेछु। पक्का विश्वास गर्नुहोस्, आर्थर मरेको छैन। त्यस निर्दोष युवकलाई हत्या गरी कलङ्क बोक्नु मेरा लागि सम्भव थिएन। यति कुरा सुन्नासाथै राजा जोनको अनुहार उज्यालो भएर आयो। आफूले गरेको नराम्रो व्यवहारका लागि राजाले हुबर्टसँग माफी माग्दै उनले भने, रिसको आवेगमा विवेकहीन भएर मैले चाहिँदो नचाहिँदो कुरा भने। ठिकै छ, अब तिमी जाऊ र आर्थर जीवितै छन् भन्ने रिपोर्ट रिसाएर गएका पार्षदहरूलाई तुरन्त देऊ र उसलाई आफूसँग लिएर मेरो कोठामा पुग्यो। तर हुने कुरालाई रोक्ने शक्ति मानिसमा कहाँ हुन्छ र? लाखौँ कोसिस गरे पनि आफ्नो खराब दिनलाई टार्न सक्ने प्रयासमा राजा जोनले आर्थरको मद्दत पाउन सकेन। हुबर्टबाट छुट्टिन साथै अपमानित जीवनबाट वाक्क भएर आर्थर सोच्न थाले, यहाँ मर्नुभन्दा त यस किल्लाको अग्लो पर्खालबाट हाम फालेर प्राण त्याग गर्छु। यदि त्यहाँबाट पनि मर्न सकिनँ भने त कहाँ जान सकुला र? त्यही मनस्थितिमा उनी किल्लाको पर्खाल माथिबाट हाम फालेर सधैँका लागि इङ्ल्यान्डबाट बिदा भए। यता आर्थरको मसानको खोजी गर्न पेमब्रोक, स्यालिसबरी र बेगाँत सेट एडमन्डबरीतर्फ अघि बढ्दै आपसमा कार्डिनल पन्डाल्फको त्यस चिठीको चर्चा गरिरहेका थिए जसलाई फ्रेन्च बाउन्ट मेलानले ल्याएर दिएको थियो। त्यस पत्रमा युवराज लुईको तर्फबाट उनीबाट सहयोगको अपिल गरिएको थियो। तिनीहरूले यो निश्चित गरे कि यथाशीघ्र लुईसँग भेट गरी हामीहरूले अगाडिको कार्यक्रमको निधो गर्नुपर्छ। त्यसै दौरानमा जज फिलिप आएर उनीहरूलाई राजा जोन कहाँ फर्किनका लागि आग्रह गरे। सालिसबरीले उनलाई जवाफ दिए, राजालाई गएर स्पष्ट रूपमा भनिदिनुहोस् कि त्यस किसिमको हत्यारा राजासँग भेट गर्नु हाम्रो आत्मसम्मान विपरीत हुन्छ। अब हामी उनको अनुसरण गर्दैनौँ। त्यस प्रकार कुराकानी गर्दा गर्दै उनीहरू सेट एडमन्डबरी आइपुगे। आर्थरलाई जमिनमा मरिरहेको देखेर उनीहरू सबै छक्क परे। उनीहरूलाई पक्का थाहा थियो यो आत्महत्याको घटना होइन, अवश्य पनि राजाका लागि त्यही हुबर्टले नै जघन्य अपराध गरेको छ। मृत आर्थरको अगाडि उभिएर सालिसबरीले प्रतिज्ञा गरे, जबसम्म त्यस हत्याको बदला लिन्न तबसम्म म कुनै पनि मनोरञ्जन र उत्सव रमाइलोमा भाग लिने छैन। अन्य साथीहरूले पनि पुरै लगनशीलताका साथ त्यस्तै नै गर्ने शपथ लिए। पार्षदहरूको मनस्थितिको पहिलो शिकार भए हुबर्ट। उनलाई के थाहा, आर्थर जीवितै छ भन्ने जुन खबर लिएर उनी राजा कहाँ गएका थिए त्यो झुटो साबित हुनेछ। एक घन्टा पहिले मात्र त आर्थरलाई सकुशल छोडेर हुबर्ट राजा कहाँ पुगेका थिए। अब उनी पनि आर्थरको मृत्यु भएको देखेर जिल्ल परेका थिए। सालिसबरी उनलाई धिक्कार्दै भने, यहाँबाट गइहाल, हुबर्टले प्रतिवाद गर्दा उनले आफ्नो तरवार निकालेर उसको अन्त्य गरिदिने सुरसार गरे। जब जज फिलिपले बीचमा बचाउका लागि कोसिस गरिरहेका थिए अनि पार्षदहरूले उसलाई सावधान गराउँदै भने, यस हत्यारा राक्षस हुबर्टको पक्ष नलिनुहोस्। हुबर्टले लाखौँ सफाई दिएर आँसु बगाए पनि पार्षदहरू पग्लिएनन्। अब तिनै पार्षदहरू युवराज लुईसँग कुराकानी गर्नका लागि दाइजो दिएको महलभित्र छिरे। पार्षदहरू जानासाथ जज फिलिपले नै हुबर्टलाई गिजोल्न सुरु गरिहाले। उनले भने, त्यस अबोध बालकको हत्या गरेर तिमीले ठुलो पाप गर्यौ, पश्चाताप गर, फाँसीमा झुन्डिएर मर, दाडुमा पानी तताएर मर। त्यस हुबर्टको कुरा सुन्ने कोही पनि थिएन। फिलिपले भने, यस किसिमको जघन्य अपराध तिमीले नै गरेको हुनुपर्छ। ठिक छ, अब यो लास उठाऊ र मेरो पछि आऊ, म राजा कहाँ गइरहेछु। अब इङ्ल्यान्डका मानिसहरू पनि राजाको विरुद्धमा उठ्नेछन्। आन्तरिक जनविद्रोह र विदेशी आक्रमणबाट इङ्ल्यान्डको सुरक्षा हुन अब असम्भव हुन लागेको छ। जज फिलिप पुग्नुभन्दा पहिले नै राजा जोनले बिग्रिँदो परिस्थितिबाट बच्नका लागि पोपको अधीनता स्वीकार गरी कार्डिनल पन्डाल्फको सामुन्नेमा आत्मसमर्पण गरिसकेका थिए। आफ्नो राजमुकुट उनलाई सुम्पिसकेका थिए। पोपको मर्यादाको सम्मान गर्नु नै पन्डाल्फको उद्देश्य थियो। उसले मुकुट फर्काउँदै राजा जोनसँग भने, तपाईँ पोपको अधीनमा बसेको ठानेर तपाईँ यो आफ्नो राजमुकुट सम्हाल्नुहोस्। तपाईँको उद्दण्डताको कारण नै मैले फ्रान्सलाई युद्धका लागि प्रेरित गरेको थिएँ। त्यसैले अब तपाईँले हाम्रो कुरा मान्नुभयो। म तुरन्त गएर तपाईँको देशमा आएको आँधीबेरीलाई शान्त पारिदिनेछु। आज क्राइस्टको जन्मदिन, तपाईँले पोपप्रति श्रद्धाको शपथ लिनुहोस्, त्यसलाई राम्ररी वहन गर्नुहोस्। अब राजालाई सम्झना आयो, ती भविष्यवक्ता पिटरको कुरा सत्य साबित हुन आयो। यतिकमा जर्ज फिलिपले आएर राजालाई खबर गरे, पुरा केन्टले फ्रान्सेलीहरूको अगाडि आत्मसमर्पण गरिसकेको छ, खालि डोभर किल्ला मात्र बचेको छ। लन्डनमा पनि युवराज लुई र उसका सेनाको भव्य स्वागत सत्कार हुन लागेको छ। तपाईँका पार्षदहरू पनि लुईसँग मिलिसकेका छन्। आर्थर पनि किल्लाको बाहिर मरिरहेको छ। हुबर्टको असत्य खबरले गर्दा राजा जोनले नराम्रो त मानेकै थिए, राज्यमा पनि त्यत्तिकै सङ्कटको कालो बादल छाएको खबरले उनी धेरै नै भयभीत भइसकेका थिए। उनको अनुहार धेरै मलिन हुन पुग्यो। जज फिलिपले राजा जोनलाई सल्लाह दिए, यस किसिमबाट चिन्ता लिएर तपाईँ कर्तव्य पुरा गर्नबाट विमुख नहुनुहोस्। साहसपूर्वक शत्रुको मुकाबिला गर्नुहोस्। जब तपाईँ नै हिम्मत हारेर बस्नुहुन्छ भने तपाईँका सहायकहरूको स्थिति के होला? जानुहोस्, पुरै आत्मविश्वासका साथ युद्ध क्षेत्रमा अघि बढ्नुहोस्। के तपाईँका शत्रुहरू तपाईँको महलभित्र छिरेको हेरिरहन सक्नुहुन्छ? हिँड्नुहोस्, शत्रुहरूलाई अघि बढ्नबाट रोक्नुहोस्। राजा जोनले फिलिपलाई बताए। पोपको प्रतिनिधि पन्डाल्फ अघि भर्खरसम्म यहीँ थियो। उसँग मैले सम्झौता गरेको छु। उसले बाचा गरेको छ। उसले लुईको सेनालाई फिर्ता पठाइदिनेछ। सम्झौताको कुरा सुनेर फिलिप रिसाए। उनलाई पन्डाल्फले फ्रेन्चको सेनालाई फिर्ता पठाउन सक्छ भन्ने विश्वास थिएन। उनले भने, उसले त्यो गरेपछि हामीले भने शत्रुलाई केही गरेर देखाउन सक्छौँ। आफ्नो सुरक्षा गर्नका लागि आफै समर्थ छौँ भन्ने देखाउन आवश्यक थियो। फिलिप जर्जको यी कुराबाट प्रभावित भएर राजा जोनले सैनिकहरूलाई तयारीका लागि आदेश दिए। जज फिलिपको अनुमान ठिकै निस्क्यो। फ्रेन्च शिविरमा राजा जोनका विद्रोही पार्षदहरू र लुईका बीच भएको सम्झौता यस प्रकारको सङ्केत थियो कि बिना निर्णायक स्थितिमा नपुगी त्यो युद्ध रोकिनेवाला थिएन। यद्यपि सालिसबरी यस कुराबाट दुःखी थिए कि आफ्नै देशको विरुद्धमा उनले एउटा विदेशी शक्तिसँग हात मिलाउनु परिरहेको छ, विदेशी झन्डामुनि लडाइँ गर्नु परिरहेछ। यस किसिमको आत्मग्लानिका अतिरिक्त पनि उनले फ्रेन्च युवराजलाई विश्वास दिलाए कि हाम्रो तर्फबाट प्रतिज्ञा भङ्ग हुने छैन। हामी आफ्नो न्यायपूर्ण अधिकारको रक्षाको लागि त्यसो गर्न बाध्य भएका छौँ। इङ्ल्यान्डका जनताहरू यिनीहरूको स्वागत सत्कार गर्न तयार थिए र लर्डको समर्थन प्राप्त भए तापनि त्यस्तो स्थितिमा लुईले कार्डिनल पन्डाल्फको कुरा कसरी मान्न सक्थे? भए पनि त्यस्तै जस्तो जज फिलिपले अनुमान लगाएका थिए। फ्रेन्च शिविरमा पुगेर पन्डाल्फले लुईलाई बताए, राजा जोनलाई परिवर्तन आएको छ। उनले रोमको अधीनता स्वीकारेका छन्। अब तपाईँ लडाइँ रोक्नुहोस्। लुईले ठुलो विनम्रता तर बढी दृढतापूर्वक पन्डाल्फलाई उत्तर दिए, अब म पछि हट्न सक्दिनँ। संसारको कुनै पनि प्रशासकको हातको कठपुतली बन्न सक्दिनँ। म रोमको दास होइन। यस दृढ पोपले कुनै पनि किसिमको सहायता गरेका छैन। यस युद्धमा पोपले कुनै पनि किसिमको सहायता गरेका छैनन्। तपाईँले नै मलाई युद्धकालीन प्रेरणा दिनुभएको थियो। अब यो मुद्दा पनि अघि बढिसकेको छ। बिना काम पुरा नभई युद्धबाट फर्किने सम्भावना नै छैन। तपाईँले नै न्यायका लागि लड्न आह्वान गर्नुभएको थियो, स्वार्थ पुरा गर्नका लागि प्रेरणा दिनुभएको थियो। अब तपाईँले नै जोनको मन परिवर्तन भएको कुरा सुनाएर शान्तिका लागि अपिल गरिरहनु भएको छ, उनले भने। ब्लान्ससँग बिहे गरेको नाताले आर्थरको मृत्युपछि अब इङ्ल्यान्डमाथि मेरो हक छ। मैले आधा सफलता त पाइसकेको छु। अब म कसरी पछाडि हट्न सक्छु? चाहे ज्यान जोखिममा नै किन नपरोस्, काम पुरा नभएसम्म म छाड्ने छैन। यतिकैमा अङ्ग्रेजी सेनाले बिगुल बजाएको आवाज सुनियो। त्यस साथै राजा जोनको प्रतिनिधि जर्ज फिलिप उनको अगाडि आइपुग्यो। उसले कार्डिनलसँग सोध्यो, तपाईँले युद्ध विरामका लागि गरेको अपिलको असर लुईमा कतिको पर्यो? म फर्केर गई राजालाई के खबर सुनाऊ? आफ्नो असफलताप्रति खेद प्रकट गर्दै पन्जाल्फले उनीसँग भने, लडाईँ रोकिने छैन। अब फिलिपले आफ्नो कुरा सुरु गरे। उनले भने, राजा जोन विदेशीहरूलाई आफ्नो देशबाट बाहिर लखेट्नका लागि तयार भएर बसेका छन्। एकपटक यी सेनाले फ्रान्सलाई हराइसकेको छ। अब पनि त्यहाँ आक्रमण गर्न सक्छन् अनि लुईको शरण पाउन गाह्रो पर्नेछ। विद्रोही अङ्ग्रेज पार्षदहरूप्रति लक्षित गर्दै उनले भने, हाम्रो जन्मभूमिप्रति विद्रोह गर्ने जस्तो कुरा तपाईँहरूलाई लाज लाग्नुपर्ने हो। लुईले जज फिलिपलाई झपार्दै भने, तिम्रो त्यो बेकारको कुरा सुन्न म आफ्नो बहुमूल्य समय बर्बाद गर्न चाहन्न। तिमी चुपचाप यहाँबाट गइहाल। यति बेला लुई कार्डिनलको कुरा सुन्न पनि तयार थिएनन्। उनले आफ्नो सेनालाई पनि युद्धको बिगुल बजाउने आदेश दिए। राजा जोन लडाईँको मैदानमा आएर डटिरहेका थिए, तर उनको स्वास्थ्यले साथ दिइरहेको थिएन। उनी आफू कमजोर भएको महसुस गरिरहेका थिए। उनको हितैषी र विश्वासिलो योद्धा फाल्कन ब्रिजले उनलाई खबर पठाए कि राजा युद्ध क्षेत्रबाट बाहिर निस्किनु नै राम्रो हुन्छ। अर्को खबर थियो जुन फ्रान्सबाट सैनिक सहयोग आउनेवाला थियो, त्यो पनि बालुवाको बगरमै छिन्न भिन्न भइसकेको थियो। त्यो उनका लागि राम्रो समाचार सुनेर पनि राजा खुसी हुन सकेनन्, किनकि ज्वरोले गर्दा उनको शरीर ज्यादै बिरामी परिसकेको थियो। कमजोरी त यति धेरै बढिसकेको थियो कि उनी बेहोस हुने स्थितिमा पुगिसकेका थिए। त्यसैले उनी आराम गर्नका लागि स्विन स्टेट गिर्जाघरतिर डोलीमा चढेर गए। यसैबीच युद्ध क्षेत्रमा नसोचेको घटना घट्यो। लडाईँमा नराम्ररी घाइते भएको फ्रेन्च लार्ड मेलनलाई विद्रोही अङ्ग्रेज पार्षदहरू कहाँ लगियो। उसले ती पार्षदहरूलाई सुझाव दियो, आफ्नो भलाइका लागि तपाईँहरू युवराज लुईको साथ छाडेर यथाशीघ्र जोनसँग फर्किनु भए राम्रो हुन्छ। उसले उनीहरूलाई बतायो, म तथा अरू केही मानिसहरूको अगाडि युवराज लुईले सेन्ट एडमन्डबरी गिर्जाघरमा के शपथ लिएका छन् भने उनले तपाईँहरू जस्तो धोकेबाज मानिसहरूलाई जीवितै छाड्ने छैनन्। तपाईँहरूको मद्दतबाट यदि उनलाई युद्धमा सफलता मिल्यो भने तपाईँहरू बिहानसम्म जीवित रहन पाउनुहुनेछ। मेलन स्वयं पनि आत्मग्लानिबाट पीडित थिए, किनकि उनको ससुरा एउटा अङ्ग्रेज थिए। उनले भने, त्यसैले मैले यो कुरा तपाईँहरूलाई बताएको हुँ। म मर्ने बेलामा तपाईँहरूलाई धोका हुने कुरा किन गर्थेँ र? उनले ती पार्षदहरूसँग आफूलाई युद्ध क्षेत्रबाट बाहिर लैजानुहोस् भनेर अपिल गरे, ताकि उनले आफ्नो प्राण शान्तिपूर्वक त्याग्न सकुन्। उनले कुरामाथि विश्वास गर्दै सालिसबरीका सोचे, आफ्नो राजालाई विश्वासघात गरेको प्रायश्चित गर्ने यो राम्रो अवसर हो। उनले निश्चय गरे, हामीहरू अब राजा जोनको शरणमा गई उनलाई सहयोग गर्नेछौँ। अर्कातिर लुईले आफ्नो पहिलेको निर्णयअनुसार युद्धमा पराक्रम देखाएर जित पनि हासिल गरे। अङ्ग्रेज सेनालाई पछि हट्न बाध्य गरिदिए। तर जब उनले फ्रेन्च वीर मेलन तरवारको शिकार भइसकेको छ भन्ने खबर पाए र उसैको सल्लाहअनुसार विद्रोही अङ्ग्रेज पार्षदहरू फर्केर आफ्नै राजा कहाँ गए भन्ने थाहा पाए अनि उनी केही दुखी भए। उनी दुखी हुनाको सबैभन्दा ठुलो कारण भनेको फ्रेन्च सप्लाईको सद्भावना नष्ट हुनु हो। त्यो रात दुवै पक्षका लागि अशुभ थियो। इङ्ल्यान्ड खेमामा पनि सबै नै उदास देखिन्थे। राजा जोनको स्थिति डरलाग्दो थियो। कुनै साधुले उनलाई विष खान दिएको थियो। हुबर्टले यो खबर थाहा पाउन साथै जर्ज फिलिप राजा भएतिर हस्याङ फस्याङ गर्दै गए। तर उनलाई के डर थियो भने त्यहाँ पुग्नुभन्दा अगाडि राजा कतै यस संसारबाट बिदा भइहाल्ने त होइन। संयोगवश उनी त्यहाँ पुग्दासम्म राजा होसमै थिए। विषले पोलेको छटपटीमा बेहोस थिए। राजाको छोरा हेनरी उनीसँगै थिए। मृत्युको अन्तिम घडीमा उनी केही गुनगुन गर्दै थिए। त्यस्तो गनगनबाट शरीरमा सास कहाँबाट आउँथ्यो र? कुनै चिसो वस्तुले नै उनलाई धेर थोर राहत दिन सक्थ्यो। त्यो छोराले पीडाको बयान गरिरहेको बेला फिलिप त्यहाँ आइपुगे। उनलाई देख्दैमा राजाले भने, सायद तपाईँबाट समाचार सुन्नकै लागि मेरो प्राण रोकिएको हुनुपर्छ। राजा फिलिपले उनलाई दुईवटा निराशाजनक खबरहरू सुनाइदिए। उनले राजालाई भनिदिए, लुई यता आइरहेका छन् र हाम्रो सेनाहरू आँधीबेरीमा नष्ट भइसकेका छन्। यो सुन्दैमा राजाले आँखा चिम्लिए र सारा दुःख कष्टहरूबाट सधैँका लागि मुक्त भए। युवराज हेनरी र जर्ज फिलिप यी दुवैलाई राज्यको मृत्युमा दुखी हुनु स्वाभाविकै थियो। जर्ज अहिले पनि शत्रुहरूमाथि मुकाबिला गर्नका लागि दरिलै थिए। सालिसबरीले शान्त पार्दै उनलाई भने, कार्डिनल पन्जाल्फ आफ्नो शिविरमा आराम गरिरहेका छन्। आधा घन्टा अगाडि मात्र उनी युवराज लुईको तर्फबाट सम्झौता गर्ने प्रस्ताव लिएर फर्किएका छन्। हामीले त्यस प्रस्तावलाई मान्दा सायद राम्रो हुन सक्छ। लुईले आफ्ना धेरैजसो सेनाहरू फर्काइदिइसकेका छन् र सम्झौता र शान्तिका बारेमा कुराकानी गर्नका लागि उनले कार्डिनललाई अधिकार दिएका छन्। यदि तपाईँले उचित ठान्नुभयो भने हामी सबै दिउँसो उसैसँग बसेर त्यस समस्याको समाधान गरौँला। जज फिलिप यस कुरामा राजी भए, तर उनलाई यस कुराको दुःख लागिरहेको थियो कि यदि इङ्ल्यान्डका मानिसहरू आफ्नो देशप्रति वफादार रहेका भए त आज यस किसिमको पीर र ताप भोगिरहनु पर्ने थिएन।